साथीहरू, स्वागत छ क्राइङ नेपालमा। आज म तपाईँलाई सिजनल जब देखाउँदैछु र सम्भवतः यो चाहिँ पहिलोचोटि मैले देखाउँदैछु सिजनल जब्स इन फिसरी। माछाको है, माछा पक्र्ने पनि छ, माछा प्रोसेसिङ पनि छ है। सायद यो मैले पहिलोचोटि देखाउँदैछु यसमा सिजनल जब, त्यो पनि आयरल्यान्डमा। सिधै ल्यापटप स्क्रिनमा जाउँ साथीहरू। यहाँ यो आयरल्यान्ड फिसरिज आयरल्यान्ड लेखेको छ। अब यहाँ यसमा कतिवटा जब्स हेरौँ है त। सिजनल फिसरिज एसिस्टेन्ट ग्यालवे भन्ने ठाउँमा छ, सिजनल फिसरी एसिस्टेन्ट डब्लिन भन्ने ठाउँमा छ, अनि सिजनल फिसरी अफिसर नएप्लाई गर्नु, यसमा सकिँदैन, अफिसर भयो नि त हेर्नु न, यो अफिसर लेभलमा सक्दैन, हामी दिँदैन, हाम्रो लेभलै पुग्दैन। यो लो लेभलको एसिस्टेन्ट यस्तो मात्र तपाईँले एप्लाई गर्नु है त। अफिसरमा यो कुनै पनि नगर्नु, अफिसर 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 कुनै पनि सबै अफिसर छ। अरू के छ? Seasonal fishery officer mix protection mix, अरू कतै छ हेर्नु त। सिजनल फिसरी यो अपरेसनमा छ, जेनरल अपरेटिभमा छ हेर्नु त यहाँ। यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। फेरि जेनरल अपरेटिभमा एप्लाई गर्नु है, जेनरल अपरेटिभमा एप्लाई गर्नु, अरू कुनैमा पनि एप्लाई नगर्नु, जम्मा चारवटा जो मात्र एप्लाई गर्नु यहाँ, अनि मात्र हुन्छ। जस्तै एउटा यो छ नि सिजनल फिसरी एसिस्टेन्टमा गर्नु दुईवटा, अनि तलको दुईवटा छ जब हेर्नु त यहाँ कहाँ छ गयो जेनरल अपरेटिभ, यो दुईवटामा गर्नु, जम्मा चारवटा मात्रै गर्नु, अरूमा मिल्दैन त, किनभने त्यो अलिक हाई लेभलको जब, हाई लेभलको जब हामी पाउँदैनौँ है त। अब एकचोटि रिक्वायरमेन्टहरू पनि हेर्नु के के छ है, तपाईँलाई म एउटा देखाउँदैछु है। यहाँ हेर्नु त, Inland Fishery Ireland are excited to launch our 2025 seasonal recruitment campaign. यो पनि यो एउटा रिक्रुटमेन्ट क्याम्पेन छ है त। अनि अब अझै यो सबै लामो चाहिँ पढ्दा पढ्दा टाइम लाग्छ, म तल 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 जान्छु है त। अनि तपाईँको यो यहाँ हेर्नु है त, यहाँ यो सब भिजन छ, जब काम गर्नुपर्ने कामहरू के के छ लेखेको छ हेर्नु होला। हेर्नु यसको इन्टरभ्यू चाहिँ कहिले हुन्छ भने नि यो 2025 मार्चमा हुन्छ इन्टरभ्यू। तपाईँलाई यो समरमा लिएर जाने हो क्या, तर तपाईँले अहिले नै एप्लाई गर्नुपर्छ क्या है। अनि यो चाहिँ हेरौँ के छ यहाँ, तपाईँलाई यहाँ म पैसाको देखाउँदैछु क्या, यहाँ हेरौँ है त। स्यालेरी 30,979, यो फेरि यो होइन नि, यो वर्षको चाहिँ हो है, वर्षको चाहिँ यति हुन्छ जेनरली। यो भनेको चाहिँ मिनिमम रिक्वायरमेन्टै हो। र यसमा चाहिँ तपाईँको महिनाको निकाल्नु भयो भने 2500 समथिङ आउँछ, त्यो 2500 चाहिँ तपाईँको 2500 स्यालेरी चाहिँ तपाईँको महिनाको हुन्छ है। एप्लिकेसन हेर्नु, यो दिएको छ, यो हामी म तपाईँलाई सिकाइहाल्छु। सिभी र कभर लेटर होइन, सर्ट हेर्नु, short list will be based on the information provided on the cover letter and CV. Okay, त्यसो हामी के गर्ने भने नि यसलाई क्रस गरौँ, एप्लाईमा जाउँ। अब हेर्नु तपाईँले चाहिँ यो एप्लिकेसनलाई चाहिँ सबमिट गर्नुपर्छ है त। Full name, email ID, phone number अनि तपाईँको कभर लेटर। कभर लेटर तपाईँले टाइप गर्नुपर्छ। फोटो यो एकदम अहिलेको लेटेस्ट फोटो हाल्नु है, त्यो हुन्छ नि पुरानो फोटो नहाल्नु ल, लेटेस्ट फोटो हाल्नु, अलिक हेर्दाखेरि पनि राम्रो देखियोस् ल, एट्र्याक्टिभ देखियोस्। ओके, सिभी हाल्नु, अपलोड गर्नु। अनि हेर्नु अब यहाँ लाइसेन्स सोधिरहेछ छ कि छैन, प्रायःको बी लाइसेन्स छ, नेपाली मैले डकुमेन्ट बनाउँदाखेरि देख्छु प्रायःको हुन्छ, छ भने छ लेख्नु, छैन भने छैन लेख्नु। Do you have living certificate भन्दा यो चाहिँ एजुकेसनको भनेको क्लास 10 भनेको छ, प्रायः सबसँग क्लास 10 छ होला। अब are eligible to work in Ireland, हामी छैन, किनभने हामीलाई वर्क पर्मिट चाहिन्छ, सो त्यसैले नो लेख्नु। अनि do you have experience working outdoor in all weather condition, अब हेर्नु हो यहाँ सोधिरहेछ तपाईँसँग एक्सपिरियन्स छ यस्तो आउटडोरमा काम गरेको, प्रायः हामी सबै नेपालीसँग छ आउटडोरमा काम गरेको है त। त्यसपछि के गर्नु भने अनि हेर्नु त यहाँ सबमिट गरिदिनु है त। म ब्याक गएँ, तपाईँलाई देखाउँछु म फेरि, म ब्याक गएर ब्याक गएँ है त। अब हेर्नु यो दुईवटा एप्लाई गर्नु, यो दुईवटा छ यहाँ, अनि त्यसो तल जान्नु, यहाँ तल हेर्नु त कहाँ छ जेनरल अपरेटिभ हो, तपाईँ यसमा एप्लाई गर्न पाउनुहुन्छ, अरूमा चाहिँ एप्लाई नगर्नु, अरूमा हुँदैन फेरि तपाईँको है। सेम छ, पढ्नु होला यहाँ के के लेखेको छ। म तपाईँलाई के देखाउन चाहन्छु भने नि, अब यहाँ स्यालेरीहरू लेखेको छ होइन, हेर्नु है स्यालेरीहरू हेर्नु, पहिले चाहिँ 6 मन्थको लागि मात्रै हुन्छ सुरुमा है। अनि एप्लाई गर्नलाई त्यही गर्नु, यही सेम छ होला, एप्लाई गर्ने पनि त्यही हो है। सो तपाईँले चाहिँ एप्लाई गर्न यो फर्म फिलअप गर्नु हो कि। सो के गर्छु भने नि आज भिडियोको डिस्क्रिप्सनमा म ब्याक गएँ। सो तपाईँलाई चाहिँ म भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क छोडेको हुन्छु, अनि यहाँबाट हेर्नु, यहाँबाट चारवटा जबमा मात्रै तपाईँले एप्लाई गर्न पाउनुहुन्छ, अरू जबमा एप्लाई नगर्नु होला। साथीहरू, मलाई धेरैजनाले सोध्नुहुन्छ आयरल्यान्ड किन तपाईँ देखाउनुहुन्छ भनेर सोधिराख्नुपर्छ धेरैजनाले। आयरल्यान्ड मैले देखाउनुको कारण के भने सबैभन्दा धेरै फ्लो अहिले आयरल्यान्डमा छ भने जहाँ नेपालीहरूको फ्लो भइरहेछ त्यही जब त देखाउनु पऱ्यो नि होइन। जुन दिन अब अहिले अझै 3-4 दिन अझै म आयरल्यान्डकै देखाउँछु, किनभने मसँग आयरल्यान्डकै जब टन्न छ होइन। मैले लिङ्क राखेको छु, वान बाई वान बिस्तारै गरेर देखाउँछु, आयरल्यान्डै देखाउँछु। प्रायः प्रायः फोकस मेरो आयरल्यान्डमै हुन्छ, किनभने नेपालीहरू जान सजिलो पनि आयरल्यान्ड छ, इङ्ग्लिस टेस्ट पनि दिनु पर्दैन, स्यालेरी पनि हाई छ र तपाईँको नि घर लाग्ने खर्च नेपालमा 40देखि 50 हजार रुपियाँ, त्यो पनि एकदम सस्तो छ। That's why I am always interested on showing Ireland. Okay, so यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।